लोकतन्त्रमाथिको जुन कु गर्ने, हत्या गर्ने प्रयत्न गर्यो र हत्या गर्यो, त्यसको विरुद्धमा हामी सम्पूर्ण नेपाल विद्यार्थी सङ्घ लगायत सम्पूर्ण आम नागरिकहरू यसको विरुद्धमा लाग्नलाई म हार्दिक अपिल गर्दछु। तसर्थ हामीले यो देशमा गणतन्त्रको निमित्त राजा ढाल्यौँ। बसन्ती क्याम्पसको गणतन्त्रको भूमि र त्रिचन्द्र क्याम्पसको गणतन्त्र भूमिले गर्दा यो देशको मुलुकमा परिवर्तन गर्दा राजा ढाल्यो भने नाते यो केपी ओली त क्या हो र? अब कम्युनिस्ट हाम्रो सङ्गठनहरू एकजुट भएर एकतर्फ भएर हामी यो देश यो केपी ओली सरकार विरुद्ध एकमुष्ट भएर सम्पूर्ण विद्यार्थी साथीहरूलाई आन्दोलनमा घुमिन विनम्र अनुरोध गर्दै र थप आन्दोलनको हामी फेरि पनि चेतावनीको साथ घोषणा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
कदम चालेर संविधानमाथि कु गर्नुभएको छ। यस परिवेशमा यो देशमा एउटा किता जो प्रतिगमनको पक्षमा छ, केपी ओलीको अन्धभक्त व्यक्तिको स्वार्थ र आफ्नो गुटमा मात्र रमाउँछ, यिनीहरू आज केपी ओलीको पक्ष पोषण गर्दै हिँडिरहेका छन् भने अर्को पक्ष, अर्को किता यो देशमा रहेका राजनीतिक दल, विद्यार्थी सङ्गठन, समाजसेवी, नागरिक अधिकारकर्मी, सम्पूर्ण पत्रकार महोदयहरू आज पनि अग्रगमनका पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा आज पनि सडकमा छन्। त्यही सडकको मैदानबाट, त्यही सङ्घर्षको मैदानबाट जय नेपाल।
यो असंवैधानिक गतिविधि गरेको नेकपा एमालेको केपी सरकारले गरेका गतिविधिका विरुद्ध पेट्रोलियम पदार्थ मूल्यवृद्धि पटक पटक यो कोभिडको बेलामा मर्कामा परेको जनतामाथि पेट्रोलियम पदार्थ, डिजेल लगायतमा मूल्य वृद्धि गरेर जनतालाई घुमाउरो शैलीले ढाड सेक्ने जुन सरकारको बदनियत छ, त्यसका विरुद्ध संविधानको रक्षार्थ लोकतन्त्रको पक्षको लागि हामीले गरेको आन्दोलन हो। सङ्गठनको अहिले पछिल्लो घटनाक्रम अनुसार माधव पक्षका विद्यार्थी साथीहरू र माधव नेपाल पक्ष र केपी चाहिँ ओली पक्ष बसेर गफ गरिरहेको अवस्था तपाईँ हामी सबैलाई छ। विद्यार्थी आन्दोलन कोही यो आन्दोलनबाट बाहिर निक्लेर कोही यो आन्दोलनलाई निस्तेज पनि हुँदैन। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिसित चाहिँ दम, क्षमता, सार्थकता छ र आन्दोलनलाई एउटा निकास र निष्कर्षमा पुर्याउन सक्ने 2027 सालमा स्थापना भएको आम तमाम नेपाली विद्यार्थीहरूका आशा र भरोसाका सङ्गठन नेपाल विद्यार्थी सङ्घले आन्दोलन अगाडि लान्छ। वृद्धिको कुरामा के हो भने हामीले भन्यौँ विद्यार्थी सङ्गठन योभन्दा पहिला 13वटा विद्यार्थी सङ्गठनको आन्दोलन हुँदै गर्दा, सदनमा मूल्यवृद्धिको आन्दोलन हुँदै गर्दा त्यति बेला आयल निगमसँग विद्यार्थी सङ्गठनको केही कुराहरू सहमति भएका रहेछन्। अन्तर्राष्ट्रिय स्तरमा शुल्क पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदै गर्दा स्वाभाविक रूपमा र स्वतः रूपमा बढ्ने र घट्ने बेलामा घटाउने भन्ने कुरा सहमति भएको रहेछ। तर आज देश कोभिडको महामारीले सख्त बनेको अवस्थामा पनि नेपाल सरकारले चाहिँ हिजो घाटामा रहेको चाहिँ पेट्रोलियम पदार्थको अफिस आज मुनाफातिर जाँदाखेरि पनि यो कोभिडको अवस्थामा पनि चाहिँ मूल्यवृद्धि गरेको अवस्था, यसको घोर विरोध र भर्सना गर्न चाहन्छौँ।
यो तपाईँहरूको मूल्य वृद्धि विरुद्धको आन्दोलन अब कसरी जान्छ अगाडि?
मैले भने विद्यार्थी सङ्गठन, 5 विद्यार्थी सङ्गठन आजसम्म हामी छौँ। आज बेलुका नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष लगायत हामी चाहिँ मेजर मान्छेहरू बसेर विद्यार्थी सङ्गठन बसेर एउटा सशक्त रूपमा आन्दोलनको तयारी गर्छौँ र त्यो आन्दोलन एउटा निचोड निकासमा पुर्याउने तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।